नमस्कार सबैजनालाई, नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म गण्डकी प्रदेश लोकसेवा आयोगले खोलेको विज्ञापनको अनलाइन एप्लिकेसन फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईहरूले यो अनलाइन फर्म मोबाइलबाट पनि सजिलै तरिकाले भर्न सक्नुहुनेछ। आज चाहिँ म डेस्कटपमा फर्म भर्न गइरहेको छु। सर्वप्रथम तपाईहरूले कुनै पनि एउटा ब्राउजर ओपन गरी सर्चमा PPSC Gandaki type गरेर सर्च गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश भनेको छ। सुरुमै यो वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुलेको छ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा भनेको छ। यहाँ माथिनिर देख्न सक्नुहुनेछ जम्मा प्राप्ताङ्क भनेको छ। त्यसको साइडमा अनलाइन एप्लिकेसन भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा भनेर देखाएको छ। अनि अनलाइन आवेदन फारम दक्ष विशेषज्ञ फारम भनेको छ। हामी सिधै अनलाइन आवेदन फारममा क्लिक गर्नेछौँ। अनलाइन आवेदन फारममा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। यदि तपाईहरूले गण्डकी प्रदेशमा पहिले पनि अनलाइन फर्म भरिसक्नु भएको छ भने पहिला भरेको इमेल आइडी र पासवर्ड टाइप गरी बुझाउनुहोस्मा क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईहरू पहिलोचोटि हुनुहुन्छ भने दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खोलेको छ। दर्ता गर्नुहोस्मा पहिलो नाम भनेको छ, नाम टाइप गर्नुहोला। बिचको नाम छ भने टाइप गर्नुहोला। त्यसपछि थर टाइप गर्नुहोला। नाम र थर टाइप गरिसकेपछि प्रयोगकर्ता नाम भनेको छ, यसमा चाहिँ सबै स्मल लेटरमा टाइप गर्नुपर्ने छ अनि एक दुईवटा अङ्क राख्नुहोला। जन्ममिति विक्रम सम्वतमा भनेको छ, जन्ममिति छनौट गर्नुहोला। जन्ममिति छनौट गरिसकेपछि लिङ्ग भनेको छ, पुरुष महिला के हुनुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि इमेल भनेको छ, इमेल टाइप गरिसकेपछि मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि राष्ट्रिय परिचय नम्बर भनेको छ, राष्ट्रिय परिचय पत्र नम्बर यदि हजुरसँग छ भने राख्न सक्नुहुनेछ, यदि छैन भने आवश्यक पर्दैन। नागरिकता नम्बर भनेको छ, त्यो राख्नुहोला। नागरिकता नम्बर राखिसकेपछि नागरिकता जारी जिल्ला भनेको छ, त्यो छनौट गर्नुहोला। नागरिकता जारी जिल्ला छनौट गरिसकेपछि नागरिकता जारी मिति भनेको छ, त्यो छनौट गर्नुहोला। नागरिकता कहिले बनाउनु भएको त्यो डेट छनौट गर्नुहोला। नागरिकता जारी मिति छनौट गरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। युजर सक्सेसफुल्ली रजिस्टर भनेको छ। अब तपाईँको इमेल चेक गर्नुहोला। इमेलमा चाहिँ युजर नेम र पासवर्ड आइसकेको छ। अब म त्यो युजर नेम र पासवर्ड राख्न गइरहेको छु। युजर नेम र पासवर्ड राखिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खोलिएको छ। अब पुरानो पासवर्ड त्यही इमेलमा आएको पासवर्ड राख्नुहोला। त्यसपछि नयाँ पासवर्ड भनेको छ। नयाँ पासवर्डमा चाहिँ तपाईहरूले अलि युनिक खालको क्यापिटल लेटर, स्पेसल क्यारेक्टर सबै मिक्स भएको राख्नुहोला। त्यसपछि पुनः नयाँ पासवर्ड टाइप गर्नुहोला। नयाँ पासवर्ड राखिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि फेरि लगइनमा आइसकेका छौँ हामी। अब त्यो युजर नेम र नयाँ पासवर्ड राख्नुहोला। युजर नेम र नयाँ पासवर्ड राखिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुलेको छ। तपाईँले यो पासवर्ड सेभ गर्न सक्नुहुनेछ। ड्यासबोर्ड भनेको छ, आफ्नो प्रोफाइल पुरा गर्नुहोस् भनेको छ अनि प्रोफाइलमा जानुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि व्यक्तिगत भनेको छ, आधारभूतमा नाम अङ्ग्रेजीमा आइसकेको छ, नेपालीमा नाम आफ्नो नाम टाइप गर्नुहोला। पहिलो नाम राखिसकेपछि बिचको नाम छ भने बिचको नाम राख्नुहोला। त्यसपछि थर राख्नुहोला। नाम र थर राखिसकेपछि परिवार भनेको छ। अब बुवाको नाम नेपालीमा पहिलो नाम बुवाको नाम राख्नुहोला अनि थर राख्नुहोला। त्यसपछि आमाको नाम भनेको छ नेपालीमा, आमाको पहिलो नाम राख्नुहोला अनि बिचको नाम छ भने राख्नुहोला। त्यसपछि आमाको थर राख्नुहोला। अनि हजुरबुवाको नाम भनेको छ नेपालीमा, हजुरबुवाको पहिलो नाम राख्नुहोला, थर राख्नुहोला। अनि पति पत्नीको नाम नेपालीमा भनेको छ, यदि विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम राख्न सक्नुहुनेछ। त्यसपछि छैन भने अर्कोमा क्लिक गर्नुहोला। Personal details has been successfully updated भनेको छ। अब अतिरिक्तमा आएका छौँ हामीले। जात विकल्प छान्नुहोस्मा क्लिक गर्नुहोला। आफ्नो जात चुज गर्नुहोला। जात चुज गरिसकेपछि धर्म भनेको छ, आफ्नो धर्म चुज गर्नुहोला। त्यसपछि वैवाहिक स्थिति भनेको छ, विवाहित हुनुहुन्छ कि अविवाहित त्यो चुज गर्नुहोला। अनि रोजगारीको अवस्था भनेको छ, विकल्प छान्नुहोस्, त्यो चुज गर्नुहोला। मातृभाषा भनेको छ, आफ्नो मातृभाषा चुज गर्नुहोला। अनि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको छ, हुनुहुन्छ भने होमा टिक गर्नुहोला। अनि त्यसपछि केमा अपाङ्ग हुनुहुन्छ त्यो छनौट गर्नुहोला। यदि छैन भने होइनमा टिक लाउनुहोला। बाबुको शैक्षिक योग्यता भनेको छ, बाबुको शैक्षिक योग्यता चुज गरिसकेपछि बाबुको शिक्षा स्तर भनेको छ, त्यो चुज गर्नुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता भनेको छ, त्यो चुज गर्नुहोला। अनि बाबुको पेसा भनेको छ, त्यो चुज गर्नुहोला। अनि आमाको पेसा चुज गर्नुहोला। त्यसपछि भौगोलिक क्षेत्र भनेको छ, त्यो चुज गर्नुहोला। अब समूह वर्ग, तपाईँ कुन समूहमा पर्नुहुन्छ त्यो चुज गर्नुहोला। पर्यो भने त्यो समूहको डकुमेन्ट अपलोड गर्नुहोला। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यदि कुनै पनि समूहमा पर्नु भएन भने सिधै अर्कोमा क्लिक गर्नुहोला। Extra detail data has been successfully saved भनेको छ। अब सम्पर्कमा आएका छौँ हामी। स्थायी ठेगाना भनेको छ, प्रदेश चुज गर्नुहोला। अनि जिल्ला चुज गर्नुहोला। नगरपालिका गाउँपालिका छनौट गर्नुहोला। अनि वडा नम्बर छनौट गर्नुहोला। मार्ग आवश्यक पर्दैन। टोल छनौट गर्नुहोला। अनि घर नम्बर, फोन नम्बर यिनीहरू आवश्यक परेन। मोबाइल नम्बर आइसकेको छ, इमेल पनि आइसकेको छ। अब पत्राचार गर्ने ठेगाना भनेको छ, अब ठेगानामा राख्न सक्नुहुनेछ। यदि नराख्दा पनि केही फरक परेन, सिधै अर्कोमा क्लिक गर्नुहोला। अब contact details data has been successfully updated भनेको छ। अब शिक्षामा आएका छौँ हामी। शिक्षा विवरण भनेको छ, राइट साइडमा नयाँ थप्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुलेको छ। देश भनेको छ, देश चुज गर्नुहोला। अनि विश्वविद्यालय अथवा बोर्डको नाम भनेको छ, कुन विश्वविद्यालयमा पढ्नुभएको त्यो चुज गर्नुहोला। यदि अब एसई भयो भने अन्य चुज गरेर बोर्ड अफ नेपाल राख्नुहोला। अनि शैक्षिक उपाधि भनेको छ, अब एसई एसएलसी भयो। शैक्षिक संकाय भनेको छ, एसईको लागि अन्य नेपाल बोर्ड राख्नुहोला। अनि प्रतिशत जिपिए, एसईमा कति जिपिए आयो एसएलसीमा त्यो राख्नुहोला। अब श्रेणी ग्रेड राख्नुहोला। अनि मूल विषय एउटा सब्जेक्ट चुज गर्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, अब एसई हो कि एसएलसी हो तपाईँको त्यो चुज गर्नुहोला। अनि शैक्षिक संस्थाको प्रकार भनेको छ, सरकारी विद्यालयमा पढ्नुभयो कि निजी त्यो छनौट गर्नुहोला। अनि उत्तीर्ण गरेको साल भनेको छ, त्यो छनौट गर्नुहोला। उत्तीर्ण गरेको साल चुज गरिसकेपछि कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात PDF फर्ममा अपलोड गर्नुहोस् भनेको छ। अनि कृपया 500 KB भन्दा कम साइजको PDF file upload गर्नुहोस् भनेको छ। अब ट्रान्सक्रिप्ट अथवा ग्रेड सिट अथवा मार्कसिट भनेको छ, ब्राउजमा क्लिक गर्नुहोला। अनि आफ्नो ट्रान्सक्रिप्ट मार्कसिट चुज गर्नुहोला। चारित्रिक प्रमाणपत्र भनेको छ, क्यारेक्टर चुज गर्नुहोला। ब्राउजमा जानुहोला अनि आफ्नो एसएलसीको क्यारेक्टर चुज गर्नुहोला। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि education detail has been successfully saved भनेको छ। देख्न सक्नुहुनेछ यहाँनिर एसईको सम्पूर्ण विवरण आइसकेको छ। अब फेरि नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला। देश चुज गर्नुहोला अनि विश्वविद्यालयको नाम, कुन विश्वविद्यालयमा पढ्नुभएको त्यो चुज गर्नुहोला। अब सिटिइभिटीको साथी हुनुहुन्छ भने अन्य क्लिक गर्नुहोला, अन्यमा सिटिइभिटी टाइप गर्नुहोला। त्यसपछि शैक्षिक उपाधि भनेको छ। अब ब्याचलर मास्टर कुन पढ्नुभएको त्यो चुज गर्नुहोला। डिप्लोमा हुनुहुन्छ भने +2 अथवा इन्टरमिडिएट राख्नुहोला डिप्लोमावालाले। शैक्षिक संकाय भनेको छ, अब कुन संकाय कुन फ्याकल्टी हो तपाईँको त्यो चुज गर्नुहोला। अनि प्रतिशत जिपिए तपाईँको प्रतिशत कति आएको छ त्यो राख्नुहोला। अनि श्रेणी ग्रेड राख्नुहोला। त्यसपछि मूल विषय एउटा सब्जेक्ट आफूले पढेको सब्जेक्ट राख्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, अब त्यसमा आफूले के पढ्नुभएको त्यो राख्नुहोला। डिप्लोमा इन सिभिल इन्जिनियरिङ राखेँ मैले। शैक्षिक संस्थाको प्रकार भनेको छ, सरकारी हो या निजी त्यो चुज गर्नुहोला। अनि उत्तीर्ण गरेको साल भनेको छ, उत्तीर्ण गरेको साल छनौट गर्नुहोला। त्यसपछि अब ट्रान्सक्रिप्ट अथवा मार्कसिट, ग्रेड सिट ब्राउजमा जानुहोला अनि आफ्नो ट्रान्सक्रिप्ट चुज गरिसकेपछि चारित्रिक प्रमाणपत्र भनेको छ, क्यारेक्टर चुज गर्नुहोला अनि त्यसपछि सिधै बुझाउनुसमा क्लिक गर्नुहोला। Education detail has been successfully saved भनेको छ। माथि एसईको र डिप्लोमाको दुईटै डिटेल्स आइसकेको छ। अब सिधै अर्कोमा क्लिक गर्नुहोला। अब तालिम भनेको छ, तपाईले कुनै संस्था अथवा कुनै ठाउँबाट तालिम प्राप्त गर्नुभएको छ भने नयाँ थप्नुसमा क्लिक गरेर तालिमको विवरण राख्न सक्नुहुनेछ अनि त्यो तालिमको प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। यदि छैन भने सिधै अर्कोमा क्लिक गर्नुहोला। अब व्यावसायिक परिषद भनेको छ, अब यो चाहिँ स्वास्थ्यको लागि आवश्यक पर्छ। अब ब्याचलरको हुनुहुन्छ भने काउन्सिल राख्नुहोला, अब डिप्लोमावालाले त्यो राख्नु परेन। अब अर्कोमा क्लिक गर्नुहोला। अनुभव भनेको छ, कुनै ठाउँमा तपाईले काम गर्नुभएको छ भने कामको अनुभव नयाँ थप्नुसमा क्लिक गरेर सम्पूर्ण विवरण राख्न सक्नुहुनेछ। यदि छैन भने अर्कोमा क्लिक गर्नुहोला। कागजातमा तपाईको स्क्यान गरिएको फोटो भनेको छ, फोटो अपलोड गर्नुसमा क्लिक गर्नुहोला अनि फोटो चुज गरिसकेपछि तपाईको स्क्यान गरिएको हस्ताक्षर भनेको छ, फोटो अपलोड गर्नुसमा क्लिक गर्नुहोला अनि साइन चुज गरिसकेपछि तपाईको नागरिकता प्रमाणपत्र भनेको छ, फ्रन्ट साइड अफ सिटिजनसिप भनेको छ, अपलोड वा बदल्नुसमा क्लिक गर्नुहोला। नागरिकताको अगाडिको भाग चुज गरिसकेपछि ब्याक साइड अफ सिटिजनसिप भनेको छ, please upload images of both sides भनेको छ। अब अपलोड वा बदल्नुसमा क्लिक गर्नुहोला। नागरिकताको दुवै भाग अपलोड गरिसकेपछि personal detail has been successfully saved भनेको छ। अब सिधै अर्कोमा क्लिक गर्नुहोला। अब यहाँनिर देख्न सक्नुहुनेछ तपाईको सम्पूर्ण विवरण देखाएको छ। सबै राम्रोसँग हेर्नुहोला, काहीँ छुटेको छ कि कतै मिस्टेक भएको छ कि, सम्पूर्ण विवरणहरू राम्रोसँग हेर्नुहोला। लेफ्ट साइडमा 3 धर्का छ, त्यो देख्न सक्नुहुनेछ। 3 धर्कामा क्लिक गरेर प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश अनि मास्टर आइडी दिएको छ, ड्यासबोर्ड छ अनि मेरो प्रोफाइल छ। मेरो प्रोफाइल भरिसक्यो। अब रिक्त पदमा जानुहोला। अब विज्ञापनहरू देखाइएको छ, तपाईहरू कुन विज्ञापनमा फर्म भर्न चाहनुहुन्छ। सुरुमै सब इन्जिनियर छ, सिधै विस्तृत विवरण हेर्नुसमा क्लिक गर्नुहोला। अब यस्तो खालको इन्टरफेस खोलेको छ। स्थानीय इन्जिनियरिङ सिभिल सब इन्जिनियर 5औं, खुल्लामा 11, महिलामा 3, आदिवासी जनजातिमा 3, दलितमा 1, विपन्न खसारेमा 1, अपाङ्गमा 1 छ। अब यो अनुसार खुल्लामा टिक लाउनुहोला अनि आफ्नो समूह वर्ग चुज गरेर अनि अगाडि बढ्नुहोला। त्यसपछि के तपाईसँग न्यूनतम योग्यता छ भनेको छ। डिप्लोमावालाले हो मसँग न्यूनतम योग्यता छमा टिक लाउनुहोला। यदि ब्याचलर वा मास्टर पढ्नु भएको छ भने होइन मसँग न्यूनतम आवश्यकता भन्दा बढी छमा टिक लाउन सक्नुहुनेछ। अब तपाईको न्यूनतम योग्यताको संकाय के हो भनेको छ। फ्याकल्टी अब इन्जिनियरिङ त्यो चुज गर्नुहोला। न्यूनतम शैक्षिक योग्यताको मूल विषय त्यो चुज गर्नुहोला, एउटा सब्जेक्ट राख्नुहोला। त्यसपछि परीक्षा केन्द्र भनेको छ, विकल्प छान्नुहोसमा क्लिक गरेर प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश चुज गर्नुहोला। अनि म पिपिएससी को शर्त र नियमहरू स्वीकार्न तयार छुमा टिक लाउनुहोला। मैले गण्डकी प्रदेश निजामती सेवा र गण्डकी प्रदेश अन्तर्गत स्थानीय सेवाको पदमा आरक्षणको सुविधा लिएको छु छैन भनेको छ। छ भने छुमा लाउनुहोला, छैन भने छैनमा टिक लाउनुहोला। त्यसपछि निवेदन दिनुसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खोलेको छ। आवेदन दिएको विवरण भनेको छ, मास्टर आइडी, प्रयोगकर्ताको नाम, विज्ञापन कोड, सम्पूर्ण विज्ञापनको विवरण देखाइएको छ। तपाईहरुले देख्न सक्नुहुनेछ। जम्मा 900 रुपैयाँ भएको छ। अनि परीक्षा केन्द्र प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा। माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुस् गरेर अगाडि बढ्नुहोला भनेको छ। एकचोटि हो निश्चित गर्नुस् गरेको विज्ञापन सच्याउन मिल्ने छैन भनेको छ। अब तपाईले हो निश्चित गरिसकेपछि यो विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सलमा क्लिक गरी पुनः सच्याई अगाडि बढ्न सक्नुहुनेछ भनेको छ। अब यदि यो अरूमा भर्न चाहनुहुन्छ भने रद्द गर्नुसमा क्लिक गरेर कुनै छुटेको आफ्नो समूह वर्गमा टिक लाएर अगाडि बढ्न सक्नुहुनेछ। सबै कुरा ठिक छ भने हो निश्चित गर्नुसमा क्लिक गर्नुहोला। त्यसपछि application data has been successfully saved भनेको छ। सफलता, तपाईले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ भनेको छ। आवेदन नम्बर यति यति भनेको छ।
अनि अब लागू विज्ञापन तिर्नुसमा क्लिक गर्नुहोला। अब पेन्डिङ एप्लिकेसन देखाएको छ। यदि तिरिसकेपछि पेडमा जान्छ अनि कर्मचारीले हेरेर स्वीकृत गरिसकेपछि एप्रुभमा जान्छ। यदि तपाईको कुनै मिस्टेक छ भने त्यो होल्डमा जान्छ र सच्याउनु भएन भने रिजेक्टमा जान्छ। अहिले पेन्डिङमा जाउँ। अब स्थानीय इन्जिनियरिङ विवरण हेर्न सक्नुहुनेछ। तपाईले कुन कुन विज्ञापनमा एप्लाई गर्नुभएको त्यो हेर्न सक्नुहुनेछ। अब तिर्नुसमा क्लिक गर्नुहोला। त्यसपछि आवेदन भुक्तानी भनेको छ। ब्याङ्कमा विकल्प छान्नुहोस् भनेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड छ, एउटा ब्याङ्क चुज गर्नुहोला। अनि त्यसपछि भुक्तानी विधि भनेको छ। अनलाइन भुक्तानी गर्न चाहनुहुन्छ कि अफलाइन, त्यो टिक लाउनुहोला। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। अब यस्तो खालको इन्टरफेस खुलेको छ। भाउचरको विवरण भनेको छ, भुक्तानीकर्ताको विवरण अनि रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस् भनेको छ। कनेक्ट आइपिएस, इसेवा, आइएमई पे, खल्ती, यो चारवटा विकल्प मध्ये एउटा विकल्प छनौट गरेर तपाईहरूले अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। अब जस्तै एउटा विकल्प चुज गरिसकेपछि तपाईको जम्मा 900 भएको छ। अनि आफ्नो आइडी, खल्ती आइडी अथवा इसेवा आइडी, कुनै पनि आइडी र पासवर्ड राखेर सबमिट गरेर पेमेन्ट गर्न सक्नुहुनेछ। अहिले चाहिँ म यो पेमेन्ट गर्ने छैन। अब यदि तपाई अफलाइन तिर्न चाहनुहुन्छ भने ब्याङ्कमा गएर उतापट्टिको 3 दर्कामा गएर मेरो आवेदनको सबै आवेदनमा पेन्डिङ एप्लिकेसनमा जानुहोला। त्यसपछि तिर्नुसमा क्लिक गरेर ब्याङ्क विकल्प छान्नुहोला, राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि अफलाइनमा टिक लाउनुहोला। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। अनि यदि तपाई अफलाइन तिर्दै हुनुहुन्छ भने भुक्तानीको समयमा राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि हाम्रो भुक्तानी भाउचर पेश गर्न आवश्यक छ भनेको छ। अनि भाउचर जेनेरेट गर्नका लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि भाउचर डाउनलोड भएको छ। यो भाउचर प्रिन्ट गरेर तपाईले ब्याङ्कमा पनि पैसा बुझाउन सक्नुहुनेछ। मलाई आशा छ तपाईले यो भिडियो हेरेर घरमै बसेर सजिलैसँग अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुभयो। यदि कुनै पनि डाउट अथवा समस्या आएमा तल कमेन्ट छोड्न सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।